कोशी प्रदेश सभाको हिउँदे अधिवेशन सञ्चालन गर्ने विषयमा अहिले सत्तारूढ र विपक्षी दलबीच आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। विपक्षी दलहरूले तत्काल बैठक बोलाउन दबाब दिइरहेका छन्, तर सत्तारूढ पक्ष भौतिक संरचनाको अभाव देखाउँदै पन्छिन खोजेको आरोप लागेको छ।
कोशी प्रदेश सभाको हिउँदे अधिवेशन सञ्चालन गर्ने विषयमा दलहरू बीचमा एकमत हुन सकेको छैन। प्रदेशको विपक्षी दलले तत्काल बैठक बोलाउन दबाब दिइरहेको छ, तर सरकार पक्ष तत्काल बोलाइहाल्ने अवस्थामा देखिँदैन। यसै महिनाभित्र बैठक बस्नै पर्ने संवैधानिक बाध्यताले प्रदेश सरकारलाई दबावमा पारेको छ। गत असोज 10 गते बर्खे अधिवेशन अन्त्य भएपछि कोशी प्रदेश सभा लामो समयदेखि बिजनेस विहीन छ। जेनजी आन्दोलनका क्रममा भवन ध्वस्त भएपछि अहिले प्रदेश सभा सचिवालय कटहरी स्थित फलफूल तथा तरकारी बजारको भवनमा सारिएको छ, तर त्यहाँ बैठक बस्ने हल छैन। यही हल नभएको बहाना देखाएर सरकारले हिउँदे अधिवेशन टार्न खोजेको विपक्षीको आरोप छ।
छिटै संसद बोलाउनुहोस् र बाँकी कुरा संसदमै छलफल गरौँ भन्ने हाम्रो आग्रह थियो। तर आजसम्म संसद चाहिँ सुरुवात गर्ने अथवा संसद बोलाउने सरकारको कुनै तयारी देखिँदैन। त्यसको मुख्य कारण चाहिँ पूर्वाधारलाई देखाइएको छ। हाम्रो सरकारको अवस्था कस्तो छ र हाम्रो सरकारको गति कस्तो छ भन्ने कुरा यही एउटा निर्णय काफी छ कि बल्ल बल्ल चाहिँ प्रदेश सभाको बैठक बस्ने कक्षको चाहिँ निर्माण गर्ने चाहिँ सहमति अर्थले भर्खरै पूर्वाधारलाई दियो अरे। र अब यस पछाडि चाहिँ पूर्वाधारले चाहिँ अलि छिटो ठेक्का लाउने व्यवस्था चाहिँ कानुनी रूपमा गरिदिनुहोस् भन्दाखेरि अहिले त्यो गर्न नसक्ने सरकारले भनिसकेपछि अब प्रक्रियागत रूपमा चाहिँ यो जाँदैछ। त्यो भनेको 31 दिनको चाहिँ सूचना, त्यस पछाडिको चाहिँ आशय, त्यस पछाडि सम्झौता, आर्थिक अनि सम्झौता गर्दाखेरि झन् झन्डै 2 महिनाको अवधि।
संसद भनेको भवन र हल मात्र होइन, यो जननिर्वाचित प्रतिनिधिहरूको आवाज सम्बोधन हुने थलो हो। त्यसैले संसद भवन मर्मत हुन समय लाग्छ भने विराटनगरमा विकल्पहरूको कमी नभएको भन्दै प्रतिपक्षीले प्रश्न उठाइरहेका छन्। सरकारले भने आगामी माघसम्ममा बैठक राख्ने आश्वासन त दिएको छ, तर तयारी भने सुस्त देखिन्छ।
जहाँसम्म चाहिँ सभा चलाउन सबैलाई थाहा छ कि सभा हल हामीलाई अभाव छ। हल बनाउने काम एकदम प्रक्रिया तीव्र गतिले अगाडि बढिरहेको छ। त्यसको धेरै प्रक्रिया जस्तो त्यो सभा हल बस्ने ठाउँ प्राप्त गर्नु पर्यो, त्यो प्राप्त गऱ्यौँ। त्यसका लागि पालिकासँग सम्झौता गर्नु पर्यो, त्यो सम्झौता पनि हामीले गरिसक्यौँ। इस्टिमेट डिजाइन गर्नु पर्यो, इस्टिमेट डिजाइन पनि गरिसक्यौँ। त्यसपछि रकम अर्थ मन्त्रालय निकासा दिनुपर्छ, अर्थ मन्त्रालय रकमको सुनिश्चितता पनि गरिसक्यो र अब टेन्डरको प्रक्रियामा छ। स्वाभाविक ढङ्गले टेन्डरको प्रक्रिया पुरा गरेर निर्माण गर्न समय लाग्ने हो। अब यो हामीले हाम्रो प्रक्रिया अगाडि बढाउने कुरा हामीले कुनै ढिलाइ गरेका छैनौँ, सरकारको तर्फबाट कुनै ढिलाइ गरेका छैन, तर प्रक्रिया त सबै पार गर्नुपर्छ। त्यसैले सभा हलको अनुपस्थितिमा सभा हलको अभावमा हामी बैठक बस्न सकेका छैनौँ।
प्रदेशकै आर्थिक मामिला तथा योजना मन्त्रालयले भवन निर्माणका लागि 5 करोड रुपैयाँ निकासा दिएको छ भने ढिला गरी भौतिक तथा योजना मन्त्रालयले ठेक्का प्रक्रिया अगाडि बढाएको छ। द्रुत मार्गबाट कार्य सम्पादन गरे पनि सभा हल तत्काल बनिहाल्ने सम्भावना अब छैन। नयाँ हल बनाएर प्रदेशसभा समयमै सञ्चालन हुने पनि देखिँदैन। संवैधानिक संकट टार्नका लागि अब कुनै नयाँ विकल्प खोज्नुपर्ने देखिएको छ। एकातिर भौतिक पूर्वाधारको अभाव र अर्कोतिर संवैधानिक समय सीमा, यी दुईको चेपुवामा परेको कोशी प्रदेश सभा अब कहाँ र कहिले बस्छ अथवा सरकारले कुनै नयाँ बाटो रोज्छ त्यो भने हेर्न बाँकी नै छ।